नमस्कार दर्शकबिन, म दिपाले यहाँहरूलाई सान टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले सान टिभीको समाचार विश्लेषण कार्यक्रममा देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण समाचारको विश्लेषणसहित तपाईहरू माझ आउने गरेका छौँ। दर्शकवृन्द, आज हामीले प्रचण्डले भन्दै आएको कम्युनिस्ट एकताको प्रसङ्गलाई समाचार विश्लेषणको रूपमा ल्याएका छौँ। के प्रचण्डले भने जस्तै कम्युनिस्ट एकता होला त भन्ने नेपाली राजनीतिमा चासोको विषय बनेको छ। यसै विषयलाई चिरफार समेत गरेर हामीले समाचार विश्लेषण गरेका छौँ। दर्शकबिन, यति बेला हरेक चुनावबाट जनमत गुमाएर कमजोर बन्दै अस्तित्व रक्षातिर उन्मुख दल नेकपा माओवादी केन्द्रले वृहत वामपन्थी एकताको रटान लगाएको छ। जारी स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई समाजवादी क्रान्तितर्फ डोर्याउन कम्युनिस्ट धाराका शक्तिहरूको एकता अपरिहार्य रहेको भन्दै त्यस सम्बन्धी प्रस्ताव नै ल्याएका छन्। गत 21 फागुनमा प्रचण्डले प्रधानमन्त्री छँदा आफूले काङ्ग्रेससँगको गठबन्धन तोड्दै एमालेसँग गठबन्धन कायम गर्नुको उद्देश्य वृहत वामपन्थी एकताका लागि भएको बताएका थिए। अहिले भने प्रचण्डले पूर्व माओवादी घटकहरूसँग एकता प्रक्रिया अघि बढाउने रणनीति लिएको देखिन्छ। माओवादीले निकट भविष्यमै एकता गर्न चाहेको नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग हो। महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपासँग पनि एकता गर्न लागेको छ। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालबाट अलग भएका नेता धर्मेन्द्र बास्तोला समूहलाई पनि एकता प्रक्रियामा जोड्न लागेको छ। यी तीन पूर्व माओवादी घटकलाई पार्टीमा भित्राउन लागेको बेला बसेको स्थायी कमिटी बैठकमा वृहत वामपन्थी एकताको बहस समेत चलेको छ। माओवादीले यसअघि नै माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई पनि एकता प्रक्रियामा ल्याउने तयारी गरेको थियो। त्यसका लागि उपाध्यक्ष कृष्णबहादुर महराको नेतृत्वमा कार्यदल नै गठन भइसकेको छ। कार्यदलले पार्टी नाम नै परिवर्तन गरेर भए पनि एकताका ढोका खोल्नुपर्ने मत प्रकट गरेको थियो। उता नेपाल नेतृत्वको दलले पनि पार्टी उपाध्यक्ष डाक्टर बेदुराम भूषाल नेतृत्वमा कार्यदल गठन गरेको थियो। दुई पार्टीको कार्यदल तहमा वार्ता पनि भयो, तर एकता प्रक्रियालाई निष्कर्षमा पुग्ने तहको छलफल भने भएको छैन। तत्कालीन नेकपामा एकजना अध्यक्ष केपी शर्मा ओली विरुद्ध अर्का अध्यक्ष दाहालसँगै नेपाल र झलनाथ खनाल एक ठाउँमा उभिएर अन्तरसङ्घर्ष गरेका थिए। नेकपा विघटनपछि पनि एमालेमा नेपाल भए पनि दाहालसँग सडकदेखि सत्तासम्मै सहकार्य गरे। तत्कालीन नेकपामा एकजना अध्यक्ष केपी शर्मा ओली विरुद्ध अर्का अध्यक्ष दाहालसँगै नेपाल र झलनाथ खनाल एक ठाउँमा उभिएर अन्तरसङ्घर्ष गरेका थिए। नेकपा विघटनपछि पनि एमालेमा नेपाल भए पनि दाहालसँग सडकदेखि सत्तासम्मै सहकार्य गरे। यी आधारहरूले दुई दलबीच तत्काल एकता नभए पनि भविष्यमा एकता हुने सम्भावना देखिन्छ। चुनाव अघि भने पूर्व माओवादी नेता समेत रहेका जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पनि नाम फेराएर माओवादीसँग एकता प्रक्रियामा आउने अवस्थामा थियो। तर राजनीतिक घटनामा भएको उथलपुथलले जसपा नेपालको तत्कालका लागि माओवादीसँग एकता टरेको छ। प्रमुख वामपन्थी शक्ति नेकपा एमाले भने तत्काल वृहत वामपन्थी एकताको पक्षमा नखुलिएको भनेको छ। बरु आफ्नो पार्टीमा साना वामपन्थी दलहरूलाई विलयकरण गराउन एमाले चाहेको छ। माओवादी अध्यक्ष दाहालले भन्दै आएको वृहत वाम एकतालाई एमाले हाँस्यको रूपमा लिएको छ। निर्वाचन आयोगले अद्यावधि गरेको राजनीतिक दल सम्बन्धी विवरण अनुसार नेपालमा कम्युनिस्ट पार्टी नाम गरेका 20 भन्दा बढी दल छन्। जनमत पनि 2064 पछि नेपालमा कम्युनिस्टको पक्षमा 60% बढी छ, तर सानो पसल थापेर कम्युनिस्ट नेताहरू बसेका छन्। कुनै दलसँग त नेता छन्, कार्यकर्ता छैनन्। यस्तो सङ्कटकालीन अवस्थाको सामना गरेका सबै कम्युनिस्ट शक्तिलाई माओवादी अध्यक्ष दाहालले एकता प्रक्रियामा लानुपर्ने प्रस्तावलाई अघि सारेका छन्। दाहालले माओवादी पार्टीभित्र व्यापक रूपमा शुद्धिकरणको अभियान चलाउने प्रस्ताव अघि सारेका छन्। यति हुँदाहुँदै पनि विगतदेखि नै कम्युनिस्ट एकताको मिठो नारा लगाउने तर आपसमा फुट्दै जाने कम्युनिस्टको व्यवहार हेर्दा कम्युनिस्ट एकता भ्यागुतोको धार नै पुर्याउने जस्तै चुनौतीपूर्ण देखिन्छ। हवस् त दर्शकबिन, अर्को पटक योभन्दा फरक फरक विषयमा समाचार विश्लेषण कार्यक्रम लिएर यहाँहरूको माझमा आउनेछौँ। हामीले प्रस्तुत गरेको समाचार विश्लेषण कार्यक्रमप्रति तपाईँको धारणा कस्तो छ, प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछौँ।